हरेक वर्ष अंग्रेजी पात्रो अनुसार जुन महिनालाई प्राइड मन्थको रूपमा मनाइन्छ, अर्थात् गौरवको महिना। यस महिनामा LGBTIQ समुदायले विभिन्न रङ भएको एउटा विशेष झण्डा प्रयोग गरेको देखिन्छ। तपाईलाई प्राइड मन्थ भनेको के हो, यो किन मनाइन्छ र विभिन्न रङ भएको यस झण्डाको अर्थ के हो थाहा छ? अनि LGBTIQ भनेको नि, आज म यसबारे चर्चा गर्दैछु।
हाम्रो लैङ्गिकता, हाम्रो पहिचान के हो भनेर हामी खुलेर आउने महिनालाई चाहिँ प्राइड मन्थ भनिन्छ।
हाम्रो समुदायले धेरै विभेद, भेदभाव, लाञ्छनाहरू भोग्नुहुन्छ नि, त्यसको न्यूनीकरणको लागि चाहिँ हामीले यो जुन मन्थ चाहिँ सेलिब्रेट गर्छौँ हैन।
यो समय चाहिँ एज अ रेनबो कलर इन्द्रेणीहरू चाहिँ पर्ने समय हो। यो महिना चाहिँ हामी त्यसरी लिन्छ।
हामी पनि छौँ है, हाम्रो पनि एउटा रूप छ है भनेर चाहिँ त्यो म्यासेज छोड्नको लागि पनि हाम्रो प्राइड मन्थ चाहिँ मनाइन्छ।
प्राइड मन्थको इतिहास एउटा घटनासँग जोडिएको छ। बीबीसी न्यूज राउन्डका अनुसार सन् 1969 जुन 28मा अमेरिकाको न्युयोर्कमा रहेको स्टोनवाल इन नामक एउटा बारमा प्रहरीले छापा मार्यो। सो बारका 200 मानिसलाई सडकमा निकालेर कुटपिट गर्यो। त्यसपछि आक्रोशित समलिङ्गी समुदाय प्रहरीमाथि जाइलाग्यो। त्यसको एक महिनापछि न्युयोर्कमा समलिङ्गीहरूले समानताको माग गर्दै खुला रूपमा पहिलो जुलुस निकाले। उक्त घटना जुन महिनामा भएको र त्यस लगत्तै यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले आफ्नो अधिकारका लागि अभियानहरू सुरु गरेकाले यस महिनालाई प्राइड मन्थका रूपमा मनाउन थालियो। नेपालमा पनि केही वर्ष यता जुन महिनामा प्राइड परेड हुन थालेको छ। यस्तै र्याली र अन्य समारोहमा प्रयोग हुने इन्द्रेणी रङ भएको झण्डाको अर्थ चाहिँ के हो त?
हामी सबै भिन्न, हामी सबै समान भन्न खोजेको। जसरी इन्द्रेणीको सातवटा रङ हुन्छ, सबै रङ फरक हुन्छ, तर सबै एउटै इन्द्रेणीको पक्षहरू हुन् हैन।
हामीलाई इन्द्रेणी देख्दाखेरि हामीलाई खुसी लाग्छ हैन। सो त्यही भावना लिएर पनि धेरैले चाहिँ प्राइड फ्ल्यागसँग चाहिँ एउटा एसोसिएसन राख्नुहुन्छ।
यो चाहिँ एउटा विविधतामा एकता भन्ने जुन एउटा सन्देश छ नि, त्यो एकताको एउटा प्रतीक चाहिँ त्यसले झल्काउँछ त्यो इन्द्रेणी रङले चाहिँ।
लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायभित्र पनि विविधता छ। फरक फरक पहिचान भएकाहरूलाई अङ्ग्रेजीमा lesbian, gay, bisexual, transgender, intersex र क्वेयर भन्ने गरिन्छ, जसलाई छोटकरीमा LGBTIQ भनिन्छ। एल भनेको लेस्बियन अर्थात् समलिङ्गी महिला। जब एक महिला अर्को महिलासँग मानसिक, शारीरिक, भावनात्मक र प्रणयात्मक रूपमा आकर्षित हुन्छन् त्यसलाई लेस्बियन अर्थात् समलैङ्गिकता भएका महिला भनिन्छ। यसमा उनीहरू शारीरिक रूपमा महिला नै हुन्छन्।
जी चाहिँ एउटा यौनिकता हो। म एउटा गे म्यान हो, म एउटा समयौनिक पुरुष हैन, पुरुष भएर जन्मिएको पुरुष नै हुन चाहन्छु, तर मेरो आकर्षण चाहिँ पुरुषप्रति हुन्छ।
बी भन्नाले बाइसेक्सुअल अर्थात् यो किसिमका व्यक्तिहरू शारीरिक रूपमा महिला वा पुरुष भएर महिला वा पुरुष वा दुवैप्रति आकर्षित हुने गर्छन्।
टी भनेको चाहिँ ट्रान्सजेन्डर। कतिले चाहिँ अब ट्रान्सजेन्डरको तपाईँको गुगलमा ट्रान्सलेट गर्यो भने चाहिँ त्यसको अलिकति अर्थ चाहिँ पारलिङ्गी भनेर आउँछ नेपाली शब्द। अनि कतिले चाहिँ तेस्रो लिङ्गी भनेर चाहिँ आफूले आफूलाई आइडेन्टिफाई गर्नुहुन्छ होइन।
म चाहिँ आफूले आफूलाई ट्रान्सजेन्डर मेल भनेर परिचय दिन्छु। प्राकृतिक रूपमा चाहिँ एउटा छोरी भएर जन्मिएर पछि गएर चाहिँ आफ्नो ह्याबिटहरू, आफ्नो बानी व्यवहार चाहिँ छोरा मान्छे बन्दै गएर आफ्नो शारीरिक पहिरन पनि छोराको जस्तो हुन्छ भने चाहिँ उसलाई ट्रान्सजेन्डर मेल अर्थात् पारलैङ्गिक पुरुष भनिन्छ।
म जन्मिँदा मेल भएर जन्मेको थियो, तर म हुर्किँदै जाने क्रममा मलाई छोरी बन्न मन लाग्यो होइन। तर छोरी जस्तो भयो, छोरी बन्यो भन्दैमा म छोरी पनि होइन र म आफूलाई छोरा भन्न नि मन लाग्दैन, मात्र मेरो आफ्नो पहिचान हो तेस्रो लिङ्गी, म ट्रान्सजेन्डर।
एउटा मेरो सोच, मेरो अनुभूति, मेरो हरेक क्रियाकलाप चाहिँ एउटा फिमेल नेचरको। छोरा जन्मेर तर हुर्किँदै बढ्दा चाहिँ जो मलाई अहिले तपाईँले देखिरहनु भएको छ एउटा फिमेल होइन, त्यसलाई चाहिँ ट्रान्सजेन्डर वुमेन भनिन्छ।
आई भनेको चाहिँ इन्टरसेक्स हो हैन, नेपालीमा हामी अन्तर्लिङ्गी भन्छ यसलाई हैन। समाजले चाहिँ छोरा र छोरी भन्ने जसरी छुट्याउँछ त्यसमा नअटाउने, त्यसमा फिट नहुने बच्चा चाहिँ अन्तर्लिङ्गी बच्चा हो। तर ऊ पछि छोरा वा छोरी के बन्ने भन्ने चाहिँ उसको नितान्त अधिकारको कुरा हो।
क्यू भनेको चाहिँ नि क्वेयर हो हैन। म चाहिँ नि लैङ्गिक तथा यौनिक अल्पसंख्यकको समुदायको एउटा व्यक्ति हुँ भनेर क्वेयर शब्दले मात्र पनि बुझाउन सक्नुहुन्छ। त्यो क्वेयर शब्द चाहिँ नि छाता शब्द जसरी तपाईँलाई समेट्छ भन्ने शब्द हो।
लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको विविधताको कुरा गर्दा अहिले LGBTIQबाट LGBTIQA+ मा विस्तार भएको छ। ए भनेको असेक्सुअल अर्थात् कुनै पनि व्यक्ति भावनात्मक र प्रणयात्मक रूपमा कसैसँग पनि आकर्षित नहुने वा निकै कम रूपमा आकर्षित हुने व्यक्ति हो। अनि प्लसले LGBTIQ समुदायभित्र मात्रै नअटाएका अन्य लैङ्गिक तथा यौनिक पहिचान भएको संकेत गर्छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि सामाजिक सञ्जालमा रहेका बीबीसी न्यूज नेपालीका आधिकारिक च्यानलहरू सब्स्क्राइब गर्न नभुल्नुहोला।